ल
ए सर फेरि जाओस् न यार।
हेलो गाइज, बाख्राको खोर हेर्ने हो गाइज, हामी तपाईँहरूलाई बोका देखाउँछौँ, बोका हेर्नु गाइज।
ल साथी, हामी मुख्य जुन लुम्बिनीको आकर्षणमा हेरेको मन्दिरमा छिर्दैछौँ। हामी त टिकट काटेँ, तर प्रेसको लागि टिकट काट्नु नपर्दो रहेछ। काटिसकेपछि अब त्यता लिने कुरो भएन होइन। म चाहिँ यहाँ
नमस्ते, यतिखेर हामी यो लुम्बिनी भित्र छौँ, रिक्सामा छौँ, घुम्दैछौँ। अहिले बिहान चाहिँ यो गणेशको चाहिँ सङ्घीय महाधिवेशनको अवसर पारेर लुम्बिनीमा आएको बेलामा हामी दुई तिनजना साथीभाइ भएर लुम्बिनीभित्र घुम्न आइरहेका छौँ र योभन्दा अगाडि पनि आइरहेको हो र आएको बेलामा फेरि पनि घुमौँ भनेर रमाइलोसँग रिक्सामा छौँ। अहिले हामी घुमिरहेछौँ भित्र।
गुड मर्निङ साथी हो। अब ट्याक्क हामी लुम्बिनी घुम्न जानको लागि हामी निस्किएका छौँ है। श्याम सर केही जाओस् न त अब हेर यहाँ।
म त दुईचोटि आइसकेँ, हिजो पनि आएको, प्रोग्राम सकिँदा बित्तिकै अब आज पनि आइयो। ताल पूर्णिमाले बेलुका पनि आउँछु।
लुम्बिनी बस्दा छौँ, जतिखेर पनि आउने।
लुम्बिनी बस्दासम्म
ठिक छ ठिक छ साथी, हामी पुरै मजाले घुमिरहेको छौँ। हेर्नुहोस् सारा रा लगाएर मजाले हामी। ओइ साथी ल सर केही जाओस् न यार।
नमस्ते, यतिखेर हामी यो लुम्बिनी भित्र छौँ, रिक्सामा छौँ, घुम्दैछौँ। अहिले बिहान चाहिँ यो गणेशको चाहिँ सङ्घीय महाधिवेशनको अवसर पारेर लुम्बिनीमा आएको बेलामा हामी दुई तिनजना साथीभाइ भएर लुम्बिनीभित्र घुम्न आइरहेका छौँ र योभन्दा अगाडि पनि आइरहेको हो र आएको बेलामा फेरि पनि घुमौँ भनेर रमाइलोसँग रिक्सामा छौँ। अहिले हामी घुमिरहेछौँ भित्र। 3 नम्बर गेटबाट छिर्यौँ। रिक्सावालाले भित्र घुमाउँदै हुनुहुन्छ, कता कता घुमाउनुहुन्छ, घुम्न चाहिँ बाँकी छ। त्यसभन्दा पछाडि अहिले कुन कुन ठाउँमा छ त्यो हेरौँ होला।
ठिक छ सर, गेटबाट हामी भित्र छिर्यौँ साथी।
अब हामी यो ठाउँमा यात्रा गर्नेछौँ। अनि जुन बिचरा घुम्नु पाउँदैन भन्दै थियो यो पुलको अगाडिको मठ। अब भगवान् गौतम बुद्धको जन्मस्थल यो विश्व सम्पदा सूचीमा रहेको लुम्बिनी क्षेत्र भ्रमणको लागि निस्किसकेका छौँ। र यो क्षेत्रमा जाँदै गर्दाखेरि, यो ठाउँमा जाँदै गर्दाखेरि यहाँ घुम्ने हेर्ने भन्दा पनि यो ठाउँ विशेष गरेर महसुस गर्ने ठाउँ हो। अनि त्यहाँ आउँदै गर्दाखेरि
गजब रमाइलो भइरहेको छ साथीहरू, यहाँ ट्याक्क लगाएर सर हिँडिरहेको छौँ होइन। रमाइलो छ
हेलो गाइज, बाख्राको खोर हेर्ने हो गाइज।
ए सर फेरि जाओस् न यार।
हेलो गाइज, बाख्राको खोर हेर्ने हो गाइज, हामी तपाईँहरूलाई बोका देखाउँछौँ, बोका हेर्ने हो गाइज।
रमाइलो छ।
यहाँ हामी अलि यता क्षेत्रमा यस्तो बोलेको होइन। ल झोकले नमस्ते। मैले
हामी चाहिँ लुम्बिनी घुम्दैछौँ साथी।
विश्व सम्पदामा सूचीकृत गरेको यो विश्वकै एकदमै सबैभन्दा ठाउँ लुम्बिनीमा आएको छु र लुम्बिनीको यो मैले पहिलो मोनास्ट्रीमा घुम्दैछु। यो हो थाइल्यान्ड। यहाँ विभिन्न देशहरूले निर्माण गरेका आफ्नो आफ्नो छुट्टै छुट्टै।
साथी, हामी लुम्बिनी घुम्दैछौँ साथी हो। पहिले चाहिँ हामी खालको यो गुम्बा घुमिरहेछौँ होइन। कुन कुन ठाउँमा घुम्छौँ त्यो चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। सबै ठाउँ घुम्ने कोसिस गर्छौँ तर गर्न सक्दैनौँ होइन। समयले साथ दिएसम्म घुम्नेछौँ साथीहरूलाई। परमाको मन्दिरमा
यो सुहाल जुत्ता लगाएर आउँदै नआउँछ है।
कम्बोडिया मन्दिर लुम्बिनीमा आएको छ हामी। निकै सजाएको छ यो बर्माको गुम्बामा घुम्दैछौँ साथीहरू। रमाइलो हेरेछ बिहानको टक्क लाएर घाम लाग्छ चिरिक लाएर है। हामी हेरिरहेछौँ। म आज तेस्रो पटक आएको छु मन्दिरमा। गजब छ यार।
देख्न जाँदैछु।
धार्मिक कृति बिहार काठमाडौँद्वारा नेपालको नै आइयो साथी। खुट्टा काटेको सर, खुट्टा दुखाइ
यो तल चप्पल राख्ने नि त
बिजोग छ।
चाहिँ पोखरी पनि रहेछ र म सिधै तपाईँहरूलाई शिवको संरचना देखाउँछु। श्रीमती के रे?
यो मायादेवी हो, एउटा गौतमी।
गौतमी। ल हुन्छ, हजुरलाई धेरै धन्यवाद तपाईँको जानकारीको लागि है।
ल। अभी है बोलिया तो।
यहाँ 1000वटा गुम्बा छ होइन त, सानो सानो गुम्बाहरू हो, 1000वटा गुम्बा छ यहाँ। यसलाई थाउजन्ड गुम्बा भन्दो रहेछ। अनि ठुलो सानोहरू सबै गरेर 1000वटा गुम्बा भइसकेपछि मात्रै बनेको होला यो थाउजन्ड गुम्बा होइन। अनि यहाँबाट अब हामी भित्र जान्छौँ।
ल साथी, हामी थाउजन्ड भन्ने ठाउँमा आएको छु। रमाइलो भइरहेछ। हामी त्यस लुम्बिनी आएको अवसरमा हामी लुम्बिनीको विभिन्न गुम्बाहरू घुमेर तपाईँहरूलाई देखाइरहेको छु। कस्तो छ साथीहरू, हेरेर आनन्द लिनु होला है। विभिन्न देशले विभिन्न देशको सहयोगले बनाएको है। हिँडिरहेको छौँ टक्क लगाएर। म त चप्पल लगाएर आएको छु साथी। गुम्बामा आउँदै हुनुहुन्छ भने चप्पल लगाएर आउँदा बेस है। जुत्ता त खोल्दा खोल्दा हेरेर हुन्छ हेर्नुहोस्। ट्याक्कै खोलिदियो अब चप्पल यसरी।
लुम्बिनीको दर्शकको घिचो देखिरहेको छ साथीहरू। हामी यहाँ पुरै यति घम्ची धकिरहेछौँ, रमाइलो छ यस।
छोराछोरी छोडेर
कम्प्लेक्स स्तूप कम्प्लेक्सतिर विश्व विश्व शान्ति पूजा। तातेछ साथी, ओ पुरा खुट्टा खोलेर आइरहनु बनायो। कमल फुल फुलैमा यो घुमाउनु पर्छ साथी। अब हामी नेपालकोमा जाँदैछौँ साथीहरू, नेपालकोमा है। रमाइलो भइरहेछ घुमघाम। बिहान उठेर आएको अहिले 11-12 बज्न अलिअलि भोक चाहिँ लाग्छ होइन, भोक लाग्यो भने यहाँ घुम्ने जोस चलिरहेको छ। विश्व शान्ति पूजाको फुटेज हामी बाहिर हेरिसक्यौँ भने यो नेपालको गुम्बातिर जाँदैछौँ। के के देखिन्छ, हामीले कुन कुन ठाउँ घुम्नेछौँ त्यो सबै देखाउनेछौँ साथी हो। है त्यो देखाएर हामी ट्याक्क लगाएर हामी फर्किनेछौँ साथी हो।
अङ्कल कमलको फुल। अङ्कल कमलको फुल।
हो। अभी टाइम एक मिनट चल जाओ भीतर। एक मिनट भर बाद अपने तो बंद हो जी, चल जाओ भीतर। 2-3 मिनट बाद।
हामी चिनिया मन्दिरमा आइपुगेका छौँ साथी हो। तर हामी ब्याड लक के भयो भने ठ्याक्कै अहिले यो खाना खाने टाइममा परेछ, पुरै बन्द रहेछ। अच्छा है, अच्छा, बहुत अच्छा है। के हेर्ने, भित्र जान पाएन, बाहिरबाट नै यसो हेरेर आइयो साथी हो। है मन्दिर आयो हामी भैया, बन्द छ, सब बन्द भएछ। ब्याड लक, धेरै जसो मन्दिरहरू बन्द भएछ अहिले। ओहो, यो बाटो जान्छ,
बाटो नै बन्द छ। अधिकांश जस्तो बस्तीहरू यो जग्गाहरू चाहिँ मुस्लिम समुदायको रहेछ। अनि मुस्लिम धर्म मान्ने होइन भनौँ न त्यो दाईहरू हुनुहुँदो रहेछ। मलाई एकदम यो हाम्रो नेपाल यति गजबको ठाउँ छ नि, जहाँनिर विविधता छ, विविध धर्म, विविध जात जाति, संस्कार संस्कृतिहरू होइन, अनि उनीहरू बिचको त्यो सहिष्णुता, एक आपसको सहिष्णुता होइन, अनि यो नै सबभन्दा नेपालको सबभन्दा ठुलो शक्ति होइन, सबभन्दा ठुलो चिज हो कि विश्वकै अनुपम ठाउँ।
गजब।
अब यो प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले जति महत्त्वपूर्ण छ, त्यो सँगसँगै यस्ता खालका विविधता बिचको एकता बडो गजबको छ।
हावाले उडा उडा साथी, हावा पानी पर्ला,
यस्तो अनौठो देश तपाईँले विरलै ठाउँमा मात्रै पाउनुहुन्छ, विश्वमै एकदमै अनुपम देख्न पाउनुहुन्छ। र आज हामी अहिले यहाँ आउँदैछौँ, आउँदै गर्दाखेरि यो हावा चलेको छ, हुरी चलेको छ होइन, हुरी चलेको छ, तैपनि गजब भएको छ कि आनन्द लाग्छ।
हावा उडिरहेछ, पानी पर्ला जस्तो छ यार।
तर अहिले चाहिँ
ओहो, उडाउन कि जस्तो छ त।
अलि उडाउला जस्तो छ है।
मौसम गडबड भयो साथी। आमामामा, मायादेवी दर्शनको लागि आएको हावा हुरीले आमा उडाउ र उडाउ ल। हामी फेरि जोस निकालिहाल्छौँ फेरि होइन साथी हो। हावा हुरीले चाहिँ मायादेवीको दर्शनको लागि हामी मायादेवी परिसर आइसकेका छौँ साथी। ओहो ओहो ओहो, यो चाहिँ
पानी आउँदा निक्दैन, हुरी चल्दा हुरी चलाएको छ।
ए उडाउने त होइन यार, गाह्रो पो छ त, कतै स्याप उडाउने त होइन भनेर चिन्ता लागिसकेको छ विनय सर, श्याम सर। जाम जाम जाम, पानीले यहाँ डिस्टर्ब गर्यो त्यो के हावाले डिस्टर्ब गर्यो हामी मजाले हामी रुपिरहेको छौँ। मायादेवीको दर्शनको लागि भनेको थियो, हावाहुरीले गाह्रो बनाएको छ। भए पनि हामी गाह्रै भए पनि अब आइसकेपछि दर्शन गर्नै पर्यो होइन। दर्शकहरू पनि निकै घुइँचो लागेको देखिन्छ। विशेष त लुम्बिनी क्षेत्रको आउनेहरू मायादेवी क्षेत्रमा दर्शन गरेर फर्किने सोच रहन्छ। त्यस कारणले गर्दाखेरि यहाँ पुरै घुइँचो भइरहेको, घुइँचो लागिरहेको देखिन्छ। लुम्बिनी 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 लुम्बिनी। यस्तो छ साथी। पानी नपरे हुन्थ्यो भन्ने हो साथी हो। पानी पऱ्यो भने हामीलाई कुसुममै दुःख पर्नेवाला छ यार। यहाँ हावाहरू मजाले चलिरहेको छ। ए यस्तो छ, हामी हिँडिरहेको छौँ, के के देखिन्छ सबै समेट्ने कोसिस गरिरहेको छौँ साथी हो। पानीले झ्याउ गऱ्यो यार। सर भित्र छिर्यो, पानी पर्ला जस्तो हो त यार। पानी पऱ्यो खण्डमा हामीलाई चाहिँ मजाले रुचाउने छ।
इनकेस अझ पानी पऱ्यो भए हामी उतै रोकिने सम्भावना। यो कुन खोला सर? यो कुन खोला? यो ताल हो?
यो खोला होइन, यो ठ्याक्कै यसको उको यसलाई राउन्डमै उ गरेर बिचमा मायादेवीको मन्दिर छ।
ए ए ए
अनि यो चारैतिर पुरै गोलो छ के, पानी छ कि।
ए ए पानीको
मैले पनि यो मलाई थाहा थिएन, ऊबाट हेरेको के अरे त्यो माथि ड्रोन सर्टको एउटा भिडियो हेरेको थिएँ, देखेको छु।
ए ए ए
यहाँ ऊ हेर्नु न, यो बहेरी खेल्छ कि यो उमा
ए चराहरू।
त्यो हावा चल्दाखेरि कस्तो खेल्छ है। ठाउँ छ।
ए पानी पऱ्यो भने त बिजोग हुन्छ त श्याम सर।
अब त्यहाँभित्र जानुपर्छ। यहाँ चाहिँ टिकट लिनुपर्छ होला यहाँ।
हो र,
यो यिनीहरू कस्तो त्यो ऊ मिलाएर
हावा आएको बेलामा खेल्ने होइन। ए
ए त्यो मायादेवीको उतापट्टि आउँछन् होला त्यो उतापट्टि उतै आउँछन् होला।
हुरीले गर्दा यहाँ बिजोग बनाएको छ। हावाहरू पनि कति चल्यो यार। पानी पऱ्यो भने त हामी यो बाटो नगए हुन्छ सर फेरि।
उतै यो मायादेवी मन्दिरभित्रै बस्नुपर्छ। ए कुनै चिजहरू जस्तो भगवान् गौतम बुद्धले भन्नुभएको के दुःख छ, दुःखको कारण छ, त्यसको
श्याम सरले दिँदै हुनुहुन्छ है हजुर साथी।
समाधान छ हुन्थ्यो होइन। मलाई अहिले जस्तो यो दुःख भनेको मैले जस्तो म अहिले हिँड्दै गर्दा मलाई दुःख भएको छ नि, अप्ठ्यारो छ नि, त्यो कारण मैले यहाँ चाहिँ अब चप्पल राखेर जुत्ता राखेर एकछिन हिँड्दै गर्दाखेरि त्यो एउटा कारण भयो होइन।
ला पानी पर्ला जस्तो भयो साथी हो, पानी पऱ्यो भने आउनेवाला छ।
तर अनि त्यसपछि फेरि त्यसको समाधान पनि छ, जुत्ता लगाएर हिँडेपछि हुन्थ्यो होइन। तर फेरि त्यसको त्यो जुत्ता लगाएर हिँड्ने भन्दा पनि यहाँनिर मलाई लाग्छ फेरि के भने यसबाट मैले जति नै अवलोकन गरेको छु, यहाँबाट मैले तपाईँहरूलाई देखाएको छु, त्यो चाहिँ निराकरण जस्तो लाग्छ कि किनभने यसले दिएको मलाई आउटपुट होइन, अनि बडो गजब छ नि त यस्तो ठाउँले। अलि पानी ठुल्ठुलो पानी परिसकेको छ, बरु अलि छिटो जाऊँ। टिकट काउन्टर यता छ
टिकट काउन्टर टिकट त पर्दैन होला सर।
होइन, यहाँ टिकट पर्छ।
हो र, नेपालीहरू पर्दैन होला।
ए नेपालीहरूलाई पर्दैन यसो नि त एकचोटि
ए टिकट काउन्टर रहेछ यार,
छ कि पानी ठुल्ठुलो परिसकेको छ। हामी सर गयो।
टिकट काउन्टर यता रहेछ यार। कति पर्छ टिकट सर? हामीले पनि गर्नुपर्ने टिकट यो। श्याम सर हजुर टिकट गर्नु।
औ।
टिकट दिइसकेको साथी मायादेवी जानको 20 रुपियाँ टिकट लिँदो रहेछ, 20 रुपियाँ टिकट लाग्दो रहेछ।
म लुम्बिनी सर।
दुईजनाको टिकट लिइसक्यौँ।
ए भर्खर
अब हामी भित्र छिर्छौँ। पानी परिरहेछ, यसो गरिरहेछ पानीले। पानी अलिक बस्यो भने हामी छिर्न सक्छ साथी है।
भित्र हामीले भित्रको पाउँदैन, त्यहाँबाट
टिकट काटेर हामी मायादेवी अब मन्दिर दर्शनको लागि।
मलाई अघि सरले भन्दै हुनुहुन्थ्यो, विवेक सरले मलाई अघि भन्दै हुनुहुन्थ्यो कि के अरे कस्तो झ्याउ भयो यार भन्दै हुनुहुन्थ्यो पानी आएर होइन।
हजुर हजुर सर, हजुर
तर यदि पानी नआएको भए यहाँ गर्मीले हाम्रो हालत के हुनेवाला थियो होइन।
अँ सर, हो सर, हो हो सर, हो हो सर, हो
तर अहिले चाहिँ पानी आइसकेपछि कम्ती पनि शान्त, मतलब चिसो छ, शीतल छ होइन।
हो।
अनि मेरो यो खुट्टा पुरै यो लडेर है बाटो, तर अहिले चाहिँ पानी चिसो भएछ।
जुत्ता चप्पल राख्नु उता रहेछ, जुत्ता चप्पल यता रहेछ है।
कहाँ यहाँ
सर
तिम्रो स्कुल कहाँ हो?
जुत्ता चप्पल यता राख्नुहोस्,
अच्छा
चप्पल यता, ए चप्पल यता राखेर आउनुपर्छ सर। चप्पलको लागि यो त जाँदैछ साथी, चप्पलको लागि लाइन रहेछ यार। चप्पललाई के रहेछ?
चप्पलको लागि के गर्नुपर्छ यहाँ? चप्पलको लागि के गर्नुपर्छ? एकजना मात्रै।
खालै धरक पैसा।
ए साथी चप्पल लाउनु ब्रदर, यो चाहिँ अहिले दिनुपर्ने हो। ए ल, चप्पलको लागि नि मैले एक कटायो फस्ने। अब अगाडि छिरेँ है साथी।
मिल्छ।
हिँडाइ चाहिँ कडा भइरहेछ आज साथी। मुख्य लुम्बिनीको मुख्य आकर्षक केन्द्र लुम्बिनी क्षेत्रमा छिर्दैछौँ अब मायादेवी मन्दिरमा।
1000 रुपियाँ यसरी तिर्नुपर्ने रहेछ।
जाउँ सर, जाउँ ल,
यो तलको चाहिँ अङ्ग्रेजीमा लेखिएको भएको छ है। र यतातिर ल यहाँ टिकट चेक, खोइ टिकट चेकिङ गर्नु ल, यहाँ टिकट चेकिङ हुन्छ, टिकट चेकिङ हुन्छ।
जाउँ सर, जाउँ। हजुर ल साथी, हामी मुख्य जुन लुम्बिनीको आकर्षण मायादेवीको मन्दिरमा छिर्दैछौँ। अन्त टिकट काटेँ, तर प्रेसको लागि टिकट काट्नु नपर्दो रहेछ। काटिसकेपछि अब फिर्ता लिने कुरो भएन होइन। भित्र चाहिँ देखाउन नपाउँदो रहेछ, बाहिर बाहिर चाहिँ झरेर खिच्न पाउँछ, त्यो चाहिँ हामी देखाउँछ है सर।
लुम्बिनी डेभलपमेन्ट ट्रस्टले राखेको छ। यस सम्पदाको बारेमा तपाईँले जान्नु पर्यो भने यहाँ स्क्यान गरेर
जाउँ सर, जाउँ।
एकदम मस्त से गर्नु भाइ।
भिडियो बनाएको बाबु। मायादेवी मन्दिरभित्र छिर्नको लागि भक्तजन, दर्शालु भक्तजनहरू पुरै मजाले लाइन लागेर बसेको देखिन्छ। म चाहिँ यहाँ दोस्रो पटक तेस्रो पटक आएको छु। पहिला एसएलसी शैक्षिक भ्रमणको लागि आएको थिएँ, एउटा कलेजको भ्रमण आएको पछि बिचमा साथीहरूसँग आएको थिएँ। अहिले चाहिँ हामी सानो मगरको साथमा म आएको छु साथी हो। यहाँ कस्तो देखिन्छ अब देखाउनेछु।
काठमाडौँको अझै तपाईँले हेर्नुहुन्छ भने एकदमै छोटो दूरीमा धेरै विश्व सम्पदाहरूको सूचीकरणमा परेको ठाउँहरू नेपालको काठमाडौँको
यता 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 सुन्नु,
हनुमान दरबार स्क्वायर, त्यसै गरी पाटन दरबार स्क्वायर, त्यसै गरी स्वयम्भूनाथ, पशुपतिनाथ लगायतका होइन त्यो क्षेत्रहरू छ भने त्यस्तै विश्व सम्पदा सूचीमा सूचीकृत बनेको लुम्बिनी क्षेत्र यहाँ पनि यो विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ।
के यता मेला रहेछ क्या हो?
त्यसले गर्दाखेरि यसको महत्त्व निकै हुन्छ र हामीले यो भित्र गएर छायाङ्कन चाहिँ गर्न पाइन्न। र यहाँ देख्न सक्नुहुन्छ
हालो नगर्ने अरे, बिस्तारै हिँड्नुहोस् है।
भित्र चाहिँ सामान्य तरिका।
यताबाट निस्किने बाटो साथी हो। हामी भित्र छिरेन, निकै भिड रहेछ। अब एकछिनपछि छिर्छौँ है। बाहिरको भ्यूहरू यहाँ चाहिँ निकै राम्रो छ। बजार मेला लाग्यो जस्तो लाग्छ यहाँ।
फेरि पनि पानी पर्न लाग्यो साथी, पानीले हामीलाई डिस्टर्ब गरिरहेको छ। ल साथी, हामी यता छौँ लुम्बिनी देखेर माया पछाडि ट्याक्क लगाएर बसेछ। पानी परिरहेको छ साथी, शीतल त छ तर अब भिडियोहरू खिच्नको लागि अलिकति समस्या भइरहेछ। पानी परिसकेपछि अब तिनी ठाउँहरू त्यति देखिन्न, तै पनि हामी भिडियो सुट गरिरहेछौँ है साथी। हाल्नु झ्याउ हामी त्यो भित्र छिर्न लाग्छौँ।
बन्द गरेर जानु है अब।
ए ल भाइ ल, भित्र खिच्न नपाउने हो होइन, ठिक छ, लाइनमा बस। भित्र छिर्न लाग्छौँ साथी। ए यहाँबाट चाहिँ खिच्न पाउँदो रहेछ।
फोटो नखिच्नुहोस् है, बन्द गर्नुहोस् त।
ए पानी जाऊ जाऊ बहिनी जाऊ, पानीले डिस्टर्ब गरे। ल बहिनी ल। अलि भिज्यो, यस्तो होला यस्तो छ, चप्पल लगाएर हिँडेको छु, यस्तो लगाएर हिँडेको छु होइन। पानी पटटट परिरहेको थियो, मजाले जस्तो दर्शन पानीले डिस्टर्ब गऱ्यो, केही छैन। अब बिस्तारै फर्किँदैछु, रमाइलो हो। त्यस तेस्रो पटक मायादेवीका मन्दिरको दर्शन गरेर फर्क्यौँ। पहिला कलेजको बेला आएको थियौँ, बिचमा हामी यसै घुम्न आउने बेला आएकोले अहिले चाहिँ हामी साथीहरू घुमेर आएर फर्किँदैछौँ है साथीहरू। रमाइलो हो, thank you. पानीले रुझायो, हो पानीले रुझायो, हो। ओ श्याम सर, कता जाने हामी? पानी पऱ्यो भने ल साथी, फाइनली हामी पुरा लुम्बिनी घुमेर फर्क्यौँ होइन। मेला लागिरहेको छ, पानीले गर्दा अलिकति डिस्टर्ब भयो। जस तपाईँहरूले भिडियो हेरेर दिन्छ लुम्बिनीको साथीहरू पुरा भिडियो धन्यवाद। भिडियोलाई धेरै सेयर गरेर धेरैजना पुऱ्याएर सहयोग गरिदिनु होला। लुम्बिनी हेर्ने साथी हो, आज पानी परेर यहाँ डिले भएको कारणले गर्दा हामी पुरै गाडीमा फर्किने पनि अवस्था छ। भैरवमा आइपुगेछ, केही जाओस् न सर, यहाँ केही जाओस् न यहाँ। पुरै।
अब बुटवल के अरे भइरह
ल है साथी, अब हामी काठमाडौँ फर्किनु लाग्छ। श्याम सर,
यस्तो अब पोखरातिर नि बस्नु छ, बुटवलमा पनि भेटघाट छ, साथीहरूसँग पनि छुट्टियो होइन। अब बिस्तारै पोखरा गइन्छ, आज बसिन्छ, अनि भोलि फेरि त्यहाँबाट एकछिन सफर घुमेर त्यसपछि भोलि साँझ काठमाडौँ पुग्ने गरी फ्लाइटमा गए पनि भयो, नभए फेरि
आज हाम्रो फ्लाइट डिले भयो हेर्नु साथी हो, त्यही भएर अब गाडीमा जानुपर्ने भयो है। हिजोको।
छ।